नमस्कार, म सुबोध कोइराला उपस्थित भइसकेको छु। मङ्गल देव, जसलाई हामीले आँट, जोस, जाँगर र युद्धको कारक ग्रह भन्ने गर्छौँ र हाम्रो एनर्जीसँग सम्बन्धित ग्रह हो र सेनाको कारक पनि ग्रह हो। यस्तो ग्रह आफ्नै घर यानि कि वृश्चिक राशिमा, योभन्दा अगाडि कन्या राशिमा विराजमान हुनुहुन्थ्यो मङ्गलदेव, आफ्नो शत्रुको घरमा, आफ्नो परम शत्रुको घरमा, र 2082 साल कार्तिकको 10 गतेदेखि आफ्नै घर यानि कि वृश्चिक राशिमा प्रवेश गरिसक्नु भएको छ। वृश्चिक राशिलाई हामीले एउटा जलीय राशि भनेर बुझ्ने गरेका छौँ। जलकारक हो, जलकारक राशि भनेर बुझ्छौँ वृश्चिक राशिलाई। र मङ्गल आफैमा रातो, तातो र उग्र प्रवृत्तिको ग्रह हो र आफ्नै घरमा प्रवेश गरिरहँदा पनि वृश्चिक राशिलाई कालपुरुष कुण्डलीको अष्टम भाव, मृत्युको स्थान यानि कि कुनै गुप्त कुरासँग सम्बन्धित स्थान भनेर हामीले बुझ्ने गरेका छौँ। र त्यस्तो घरमा मङ्गलदेव अवस्थित भइरहँदाखेरि अन्य ग्रहको पनि केही हदसम्म प्रभाव रहन्छ। जस्तो 10 गते वृश्चिक राशिमा मङ्गलदेव विराजमान हुनुभयो, एउटा जलीय राशि हो। मङ्गल ग्रह रातो, तातो, उग्र प्रवृत्तिको एउटा इमोसन, एउटा एग्रेसनसँग सम्बन्धित ग्रह हो र त्यहाँ प्रवेश गरिरहँदाखेरि वातावरण चेन्जको कुराहरू, एक्कासी पानी परेका कुराहरू, एउटा जल तत्त्व भनौँ न, एउटा पानी तत्त्व चाहिँ एक्टिभेट भइरहेको स्थिति पनि हो। र यसमा दुई तिनवटा कारणहरू पनि छन् हामीले नर्मली बुझ्ने हो भने। मीन राशि पनि जलीय राशि हो, त्यस्तो राशिमा शनि जस्तो ग्रह अवस्थित हुनु, विराजमान हुनु। कर्कट राशि पनि जलकारक राशि हो, त्यस्तो राशिमा बृहस्पति जस्तो ठुलो ग्रह, हेभी ग्रह अवस्थित हुनु र वृश्चिक राशिमा मङ्गल देव विराजमान हुनु। मङ्सिर महिनाको लगभग 21 गतेसम्मको लागि यो गोचर रहनेछ, यानि कि वृश्चिक राशिमा मङ्गलदेव विराजमान रहनुहुनेछ। र यो अवस्थामा विशेष गरेर देशको सर्वोच्च राज्य प्रशासनसँग सम्बन्धित मान्छेहरूले लिएको डिसिजन, कदम आदि इत्यादिले गर्दाखेरि कुनै तनावको स्थिति महसुस हुने, कुनै आन्तरिक कलह, गृहयुद्धको स्थितिहरू सिर्जना हुन सक्छ। विश्वको ठुलो कन्ट्रीहरूले लिएको डिसिजनले गर्दाखेरि अन्य व्यक्तिहरू प्रभावमा पर्ने, अन्य व्यक्तिहरूलाई पीडा हुने, अमेरिका जस्तो कन्ट्रीमा अमेरिकाको प्रेसिडेन्टले लिएको डिसिजनले गर्दाखेरि अन्य व्यक्तिहरूमा उतार चढाव हुने, अन्य व्यक्तिहरूमा प्रभाव पर्ने स्थितिहरू पनि यहाँ देख्न सकिन्छ। जनताहरू सडकमा आउनु पनि सक्छन् यो समयमा, आन्दोलनको योगहरू पनि बन्छ यस्तो समयमा। र वृश्चिक राशिमा मङ्गलदेवले विराजमान गरिरहँदाखेरि अथवा गोचर गरिरहँदाखेरि अन्य कुराहरू आफ्ना ठाउँमा छन्। व्यक्तिगत हिसाबले, राज्य प्रशासनको हिसाबले कस्तो खालको असर पर्छ भन्ने कुराहरू आफ्ना ठाउँमा छन्। तर यहाँनिर हामीले व्यक्तिगत राशिगत हिसाबले कुन कुन राशि भएका व्यक्तिहरूलाई कस्तो खालको प्रभावहरू रहनेछ भन्ने विषयमा बुझ्नेछौँ, जानकारी लिनेछौँ। मेष राशि भएका व्यक्तिहरू, हजुरले यो भिडियोलाई हेरिरहँदाखेरि आफ्नो कुण्डली ट्याली गर्नुभयो भने राशिको हिसाबले बुझ्न सक्नुहुनेछ र वृश्चिक र लग्नको हिसाबले पनि बुझ्न सक्नुहुनेछ। मेष लग्न भएका मान्छेहरूलाई पनि एप्लिकेबल भयो र मेष राशि भएका व्यक्तिहरूलाई पनि यो कुरा एप्लिकेबल हुन्छ। मेष लग्न भएका व्यक्तिहरूको अष्टम भावमा वृश्चिक राशिमा मङ्गलदेव विराजमान हुनुहुन्छ। आठौँ स्थान आफ्नै राशि, आफ्नै घर र हजुरको राशिको स्वामी पनि हो मङ्गलदेव। आठौँ स्थान भनेको गुप्त गुप्त कुराहरूबाट हजुरलाई फाइदा हुन सक्छ। अनएक्सपेक्टेड गेन हुने खालको समय रह्यो। हजुरलाई कुनै चोटपटकहरू नलाग्ला भन्न सकिँदैन। रिस, आवेग र आक्रोशको लेभल भने बढ्ने खालको समय रहेको छ। धैर्य धारण गरेर रिस, आवेग र आक्रोशलाई हजुरले पन्छाएर यदि अगाडि बढ्नुहुन्छ भने नयाँ अपर्च्युनिटी लिन सक्नुहुनेछ, नयाँ परिस्थितिबाट नयाँ गेन हजुरलाई हुनेछ। आर्थिक पक्ष पनि हजुरको लागि लाभदायक हुने स्थिति देखिन्छ। धर्म, कर्म, कुनै अकल्ट, गुप्त खालको कुराहरूबाट हजुरलाई लाभ हुनेछ। वृष राशि हुने व्यक्तिहरूको लागि सप्तम भावमा मङ्गलदेवको गोचर छ। वृषभ राशि हुनेहरू अलिकति ख्याल गर्नुपर्ने कुरा के छ, सप्तम भाव हजुरको लागि पार्टनरसिप, रिलेसनसिप, म्युचुअल अन्डरस्ट्यान्डिङसँग सम्बन्धित गर्छ। सप्तम स्थानमा मङ्गलदेवको गोचरले गर्दा विवाहमा, दाम्पत्य जीवनमा अथवा हजुरको रिलेसनसिपमा समस्या हुन सक्छ। नेक्स्ट रिलेसनसिप स्टार्ट अप हुने खालको समय पनि रहेको छ। नयाँ लभ पर्न सक्छ, नयाँ सम्बन्धहरू अगाडि बढ्न सक्छ, नयाँ मान्छेसँगको सहकार्य, नयाँ पार्टनरसिप, नयाँ रिलेसनसिप र नयाँ म्युचुअल अन्डरस्ट्यान्डिङले अगाडि बढाउने समय रहेको छ। पुराना सम्बन्धहरू बिग्रिन सक्छन्, पुराना सम्बन्धहरूले हजुरलाई उतार चढाव गर्न सक्छ। विशेष गरेर हजुर रिलेसनसिपको कुरामा सावधान हुनुपर्ने स्थितिहरू देखिन्छ। मिथुन राशि हुने व्यक्तिका लागि छैटौँ स्थानमा वृश्चिक राशि यानि कि आफ्नै घरमा बसेको मङ्गलको प्रभावले गर्दाखेरि हजुरको लागि यो कारक ग्रह त होइन, तर पनि हजुरको जागिर, नोकरी, शत्रुसँग सम्बन्धित स्थानमा बसेको मङ्गलको प्रभावले गर्दा शत्रुबाट हजुरले छुटकारा पाउनुहुनेछ। कुनै कम्पिटिसन छ, कुनै हजुरले जित्नुपर्ने कुरा छ, मुद्दा मामिला छ भने यो समयमा हजुरको लागि सकारात्मक फल आउने चान्स धेरै हुन्छ। जागिरबाट हजुरलाई राम्रो हुनेछ, हजुरले लाभ प्राप्त गर्न सक्नुहुनेछ र आर्थिक पक्ष पनि हजुरको लागि बलियो हुनेछ। शत्रुहरू नाश हुनेछन्। कुनै रोगबाट गुज्रिनु भएको छ, स्वास्थ्य अवस्था राम्रो छैन भने स्वास्थ्य अवस्था पनि राम्रो भएर जाने स्थिति देखिन्छ। कर्कट राशि हुने व्यक्तिका लागि पाँचौँ स्थानमा मङ्गलदेवको गोचर छ। कर्कट राशि हुने व्यक्तिहरू हजुरको लागि सन्तानसँग सम्बन्धित कुराहरूले राम्रो फल दिनेछ। सन्तानबाट कुनै शुभ समाचार आउन सक्छ। शिक्षा क्षेत्र हजुरको लागि राम्रो छ। कुनै एक्जाम दिँदै हुनुहुन्छ अथवा शिक्षा क्षेत्रमा अगाडि बढ्ने भन्ने खालको समय छ हजुरको लागि। स्वास्थ्यको कुरामा, शिक्षाको कुरामा र सन्तानसँग सम्बन्धित कुराहरूले कुनै खुसी, उमङ्ग र पारिवारिक कुनै खालको चाहिँ शुभ समाचारको समय पनि रहेको छ। सिंह राशि हुने व्यक्तिका लागि चौथो स्थानमा मङ्गलदेव हजुरको लागि कुनै प्रपर्टी, जग्गा, जमिन, घरसँग सम्बन्धित कारोबार गर्दै हुनुहुन्छ भने यो समय शुभ फलदायी रहनेछ। आमाको स्वास्थ्यलाई लिएर भए भने केही टेन्सन लिनुपर्ने, केही परेसान हुने, केही उतार चढाव हुने स्थितिहरू देखिन्छ। घर गृहस्थ, घरभित्रका मान्छेहरूसँग डिस्कस, डिबेट र कलह भने हुन सक्छ। हजुरको लागि भौतिक सुख सुविधा, घर, गाडी, मोटरसँग सम्बन्धित कुराको लागि र यदि किन्दै हुनुहुन्छ अथवा किन्ने प्लानमा हुनुहुन्छ भने यो समय हजुरको लागि उत्कृष्ट हुन सक्छ। कन्या राशि हुने व्यक्तिका लागि तेस्रो स्थानमा मङ्गलदेव। तेस्रो स्थानको मङ्गलले हजुरको लागि पराक्रम वृद्धि गराउनेछ। भाइ भारदारहरूको सहयोगले गर्दा हजुरले जीवनमा उन्नति प्रगति पाउनुहुनेछ, सफलता प्राप्त गर्न सक्नुहुनेछ। उनीहरूसँग सहकार्य गरेर गरेका र उनीहरूसँग सल्लाह गरेर गरेका कार्यहरूले हजुरलाई सफलता दिनेछ। पराक्रम वृद्धि हुनेछ। पराक्रम हजुरले इफोर्ट लगाएर मोटिभेट भएर गरेका कामकाजहरूबाट हजुरले निश्चित सफल हुनुहुनेछ, सफलता प्राप्त गर्नुहुनेछ। तुला राशि हुने व्यक्तिका लागि दोस्रो स्थान यानि कि बाणीको स्थानमा मङ्गलदेव हुनुहुन्छ। आर्थिक पक्षमा अलि ख्याल गर्नुहोला। ज्यादा मनी माइन्डेड भएर काम गर्दाखेरि आइरहेको इन्कमको सोर्सहरू पनि रोकिन सक्छ। आइरहेको, खाइरहेको, पाइरहेको कुराहरूमा पनि समस्या हुन सक्छ। बोलीका कुराले गर्दा परिस्थिति बिग्रिन सक्छ। बोलीचालीमा अलिकति ख्याल गर्नुपर्छ। बोलीको कुराले गर्दा कुल कुटुम्बका मान्छेहरूसँग सम्बन्ध बिग्रिन सक्छ। सहकारी आदि इत्यादिमा उतार चढाव हुन सक्छ। बोलीमा के हदसम्म हजुरको रुष्टता आउने, बोलीमा के हदसम्म उग्रता आउने र बोलीचालीको कुराले गर्दा सिचुएसन बिग्रिन सक्छ। त्यसमा विशेष ध्यान दिनुहोला र ख्याल गर्नुहोला। वृश्चिक राशि हुने व्यक्तिका लागि हजुरको शिरमा यानि कि लग्नमा नै मङ्गलदेवको अवस्थिति छ। मङ्गलले हजुरको लागि सेल्फ इन्करेजमेन्ट, सेल्फ मोटिभेसन र सेल्फ आफूमा पावर आउने खालको समय पनि रहेको छ। ओभर पावर फिल हुन सक्छ र सँगसँगै मङ्गल जस्तो रातो, तातो र उग्र प्रवृत्तिको ग्रह लग्नमा बस्नु भनेको हजुरको लागि रिस, आवेग र आक्रोश पनि बढाउँछ। रिस, आवेग र आक्रोशलाई यदि पैताला मुनि राखेर हजुर अगाडि बढ्ने हो भने यो समयमा हजुरले गेन प्राप्त गर्ने, सेल्फ इन्करेजमेन्ट, सेल्फ मोटिभेसन र आफूलाई अगाडि बढाउनुको लागि यो समय हजुरको लागि शुभ फलदायी रहनेछ। धनुराशि हुने व्यक्तिका लागि 12औं स्थानमा मङ्गलदेव रहनुहुनेछ। वृश्चिक राशि यानि कि आफ्नै घरमा बसेको मङ्गलको प्रभावले गर्दा त्यति साह्रै नेगेटिभ रिजल्ट त नहोला, तर पनि हजुरको खर्चको स्थिति भने अत्याधिक बढ्ने देखिन्छ। खर्चको अब शुभ कुरामा हजुरको खर्च हुन सक्ला, हजुरको आवश्यकता अनुसार हजुरको खर्च हुने स्थितिहरू नै हुन्छ। निद्रामा थोरै समस्या हुन सक्छ। टाइममा सुत्ने, टाइममा उठ्ने, खानपिनका कुरालाई बार्ने, ब्लड डोनेसन गर्ने, हनुमान चालिसा पाठ गर्ने गर्नुहुन्छ भनेदेखि निद्रासँग सम्बन्धित कुरा र हजुरले खर्चसँग सम्बन्धित कुराहरूलेबाट हजुरलाई हुन सक्ने नकारात्मक प्रभावहरूबाट हजुर जोगिन सक्नुहुनेछ। मकर राशि हुने व्यक्तिका लागि एकादश स्थानमा यानि कि एकादश स्थानमा बसेको मङ्गलले हजुरको काम कमाई उन्नतिमा राम्रो गर्नेछ। आर्थिक पक्ष हजुरको लागि बलियो हुनेछ, लाभ प्राप्त गर्ने समय रहेको छ र यो फाइनेन्सको लागि, आर्थिक पक्षको लागि राम्रो छ। हजुरको सोसियल सर्कल राम्रो हुनेछ। समाजबाट, सोसाइटीबाट अथवा अन्य व्यक्तिहरूले गरिदिएर हुने कार्यहरूमा हजुर सफल हुनुहुनेछ। कुम्भ राशि हुने व्यक्तिका लागि एकदमै राम्रो गोचर रहेको छ। हजुरको लागि दशम भावमा मङ्गलदेव आफ्नै घरमा यानि कि राजयोग बनाएर, यहाँनिर एउटा रोचक नाउँको राजयोग पनि भन्न सकिन्छ। हजुरको रुचि, इच्छा, चाहना पूर्ति हुने समय पनि रहेको छ। हजुरले इच्छाएका कुराहरू पूर्ति हुने समय पनि रहेको छ। हजुरको पराक्रम वृद्धि हुनेछ, नयाँ कामको अपर्च्युनिटी आउनेछ, नयाँ कामकाजहरूको थालनी हुनेछ र नयाँ कामबाट हजुरले सफलता र गेन पनि प्राप्त गर्नुहुनेछ। यो समय हजुरको लागि राजयोग सरको फल लिएर आएको छ कुम्भ राशि हुने व्यक्तिका लागि। मीन राशि हुने व्यक्तिका लागि नवम भावमा मङ्गलदेवको गोचर रहेको छ। वृश्चिक राशि यानि कि आफ्नै घरमा बसेको मङ्गलको प्रभावले गर्दा हजुरको शिक्षा क्षेत्र अत्यन्त राम्रो हुने देखिन्छ।
हजुरको लामो अथवा छोटो दूरीको यात्राको योग पनि बनेको छ। यात्राबाट हजुरले लाभ प्राप्त गर्नुहुनेछ। शिक्षा क्षेत्रमा, विशेष गरेर यात्राको क्षेत्रमा विदेशसँग सम्बन्धित कुराहरूबाट हजुरले लाभ प्राप्त गर्न सक्नुहुनेछ। जसको लागि मैले मङ्गलदेवको गोचर र मङ्गलदेवको गोचरबाट हुन सक्ने नकारात्मक फलको विषयमा कुराकानी गरेको छु। उहाँहरूले बिहान उठेर हनुमानको उपासना गर्ने, हनुमान चालिसा पाठ गर्ने, रातो तातो रोस्टेड चिजहरू नखाने, माछा मासु लसुन प्याज आदि इत्यादिबाट टाढा बस्ने, सात्विक जीवनयापन गर्न सक्नुभयो भनेदेखि र सकिन्छ भने ब्लड डोनेसन गर्न सक्नुभयो भनेदेखि आर्मी पुलिसमा भएका व्यक्तिहरूको सेवा गर्ने, उनीहरूलाई खानेकुरा दिने, पानी दान गर्ने आदि इत्यादि कर्महरू गर्नुभयो भनेदेखि मङ्गलदेवको नकारात्मक प्रभाव र दुष्प्रभावबाट हजुरले जोगिन सक्नुहुनेछ।